אל תלך מפה, אתה עושה רק שערות. דיל יום ראשון אתה קונה לו מברשת.
लो आइहाल हेफो। Baruch ata Adonai Eloheinu melech haolam asher kidshanu bemitzvotav vetzivanu lahadlik ner shel Shabbat. Amen. So hello everyone, good morning and Shabbat Shalom and welcome back to my another new vlogs. आजको भ्लग मैले स्टार्ट गरिरहेको छु बिहानबाट 8:48। आज योम सिसी शुक्रबार, यति धेरै काम हुन्छ कि यहाँनिर म फटाफट भागदौड गर्नुपर्ने हुन्छ काममा। अनि सबैभन्दा पहिला म बेत मिर्का जान आँटेको औषधि लिन यहाँको मार्केट डेरी जानुपर्ने हुन्छ। म बिहानै पनि क्या पुरा गर्मी रहेछ। बोजूको लागि दबाई पनि किनिसकियो। अब अझै जानुपर्ने हुन्छ कुपात खोलिम हेल्प पोस्ट, त्यहाँनिर चाहिँ बाजेको लागि एउटा तोर लिनुपर्ने छ, एपोइन्टमेन्ट डक्टरको न्युरोलोजी। बाजेको स्वास्थ्यले अलिकति बिग्रिँदै गइरहेको छ, अलिकति विक हुँदै गइरहेछ नि त, तपाईँहरूले पनि देखिरहनु भएको छ, बोल्नु पनि सक्नु भएको छैन। त्यही भएर म यहाँ कुपात खोलीमा आएको छु। इजरायलमा के सबै कुरा सजिलै पाउँछ होला, तर यो डक्टरसँगको तोर भने चाहिँ कति गाह्रो हुन्छ पाउन। हाम्रो बाजेलाई चाँडै चाहिएको तोर, डक्टरसँग भेट गर्नुपर्ने। हेर्नु न, अगस्तको 10 तारिक मात्रै पायो। अनि भित्रबाट के भन्नुभएको छ भने यदि कसैले छोड्यो भने चाहिँ त्यसको सट्टामा चाहिँ हामी बोलाउँछौँ है, फोन गर्छौँ भनेर भन्नुभएको छ। डक्टरलाई भेट्न जस्तो गाह्रो यहाँनिर केही पनि छैन भनेको इजरायलमा। बेकरीको आइटम पनि किनिसकियो। इजरायलमा फेरि यो रोटी बिना केही पनि कुराहरू नचल्ने क्या, जे कुरामा पनि ब्रेड त चाहिन्छ चाहिन्छ। हेर्नु न आजको मौसम एकदमै गर्मी छ इजरायलमा। अब फटाफट घर जानुपर्ने हुन्छ। यो ब्रिजको कलर पहिला रातो थियो, अहिले हेर्नु न फेरेर सेतो सेतो बनाएछ। पहिलाको भन्दा त अहिले कति दामी पो भएछ नयाँ कलरमा। हेर्नु त, बसन्तीलाई पार्क पनि गरिदिउँ अनि यहाँनिर यसको खानालाई पनि जोडिदिउँ। 70% मात्र भएको रहेछ चार्ज। हल्का घामले चाहिँ भेट्छ कि क्या हो, भरे भरे ठिक हुन्छ। यो सबै सामान आज किनेको मैले अहिले भर्खर घरमा आइपुगेँ भोलि बिहानको खाजा पनि खाइसकेको। अनि हेर्नु न यति धेरै मैले काम गरिसकेँ। यसबाट मैले अचार बनाउन आँटेको बोजू र म भएर त्यसमा हाल्ने सबै सामानहरू गरिसकेको छु भने आज हामी माछा पनि बनाउने, यसलाई पनि धुलाएर मैले सफा बनाइसकेको छु। अनि यो सँगसँगै अचारमा हाल्नको लागि यो भयो, अनि यसको लागि तब्लेनी पनि बनाइसकेको। यो सबै सामान चाहिँ म बोजूलाई लगेर दिन्छु। अनि के के हाल्ने माछामा अनि यसमा के के हाल्ने अचारमा भनेर चाहिँ बोजूले यसमा बनाउनुहुन्छ क्या। बोजूलाई सबै कुरा थाहा छ नि त। अनि यसमा म अचार बनाउने बेला छु आज, अनि यसमा बोजूले माछा बनाउनुहुन्छ। हरेक शुक्रबार चाहिँ बोजू र मैले यस्तो नै कुराहरू बनाइराखेको हुन्छु यहाँनिर। अनि पछिबाट चाहिँ बोजूको छोरीले उताबाट अरू धेरै खानेकुरा लिएर आउनुहुन्छ क्या। पहिला पहिला चाहिँ हामी शुक्रबार यहाँबाट पर खान जान्थ्यौँ भने अहिले चाहिँ उनीहरू यहाँ आउँछ, किनभने बाजे र बोजू जान नै सक्नुहुन्न। बोजू माछा बनाउँदै हुनुहुन्छ, म यहाँ अचार पनि बनाउन थालिहाल्छु। पकाउने काम त झन्डै सबै सकिसक्यो। यहाँनिर हेर्नु न, बोजूले माछा पनि बनाइसक्नु भयो। अनि अचार त झन् झन्डै रेडी नै भइसक्यो यहाँनिर। बाजेर म खानु आँटेको आज चाउचाउ, हेर्नु न त्यो पनि रेडिमेड। के भन्छ यसलाई, यसरी पानी हालिदिने, 5-10 मिनट राखिदिएपछि रेडी भइहाल्ने रहेछ। यसलाई भन्छ छिट्टो मिठो खाना। अब बाजेलाई नुहाइदिनु पर्नेछ, दिउँसो भइसक्यो। दिउँसो भन्दा पनि बेलुकै भइसक्यो, 6 बज्नु आँटेको छ। अब बाजेलाई नुहाइदिइसकेपछि चाहिँ बत्ती पनि बाल्नु पर्नेछ। बत्ती बालिसकेपछि, सब्बातको बत्ती बालिसकेपछि चाहिँ यो भुइँहरू पनि हल्का सफा गर्नुपर्नेछ, भित्र बाहिरको बेडहरू त मैले मिलाइसकेको। किनभने आज खाना पकाउने दिदी पनि आउनुहुन्न, घर सफा गर्ने दिदी पनि आउनुहुन्न, भोलि पनि आउनुहुन्न। जे जति गर्नुपर्ने म आफैले गर्नुपर्छ के। सो बाजेलाई पनि मैले नुहाइदिइसकेँ। सब्बात सलाम सबैले। कल बेसेदर एखाया अम्बतिया। Very good. Okay, you are looking so handsome सबैले। You have very nice hair. אתה רואה सबैले? יש לך שערות טוב מאוד. אני אוהב זה שערות सबैले। I like your hair. सबैले מה אתה אומר? אין לך מה להגיד לי. אני אומר לך, יש לך שערות very very good. יש לך שערות טוב מאוד. הבנת सबैले?
חזקות.
बिचरा बाजे चाहिँ मजा आयो नि त, मैले आम्बाते गरिदिइसकेपछि नुहाइदिइसकेपछि त्यो भएर निदाउनु भएको छ। अब फटाफट बत्ती बाल्नु पर्नेछ। आज योम सिसीको बाजेर म प्रे गर्नुपर्ने हुन्छ यहाँको इजरायलको धर्म अनुसार भनौँ न। सो अब हामी बत्ती बाल्नेवाला छौँ। मैले पनि टोपी लगाइसकेको छु, बाजेले पनि लगाइसक्नु भएको छ। आजकल बाजे चाहिँ उठेर गर्नु सक्नुहुन्न, त्यो भएर म बसाएर नै गर्छु। बोजू चाहिँ लुडो खेल्दै हुनुहुन्छ। अक्षर आफ्नो मितपल्लीले सबैले आता लोचरी खेलामो छ। बारुख आता अदोनाई एलोहेनु मेलेख हाओलाम हसिर किबिसानु बेमेचुताब मेचिबानु लादलिक नेर सेल सबात। आमेन। תדליק אחד, אני עשיתי כבר עוד קצת קדימה. Thank you very much सबैले।
धेरैजनालाई यो टोपी देखेर चाहिँ भाइले चाहिँ धर्म नै परिवर्तन गरिसकेछ क्या हो इजरायल बसेर भन्ने पनि लागिरहेको होला। त्यस्तो चाहिँ होइन। यहाँनिर चाहिँ यो जति बेला हामीले प्रे गर्छौँ, बत्ती बाल्छौँ, त्यति बेलामा चाहिँ यो टोपी लगाएर नै बत्ती बाल्नुपर्छ भन्ने मान्यता रहेको रहेछ। अनि यसलाई चाहिँ किप्पा भनिन्छ हिब्रू भाषामा। अनि बाजेलाई मैले हेल्प गरेको बेलामा बाजेसँग बस्दाखेरि किन मैले चाहिँ खाली टाउको खाली शिरले चाहिँ बत्ती बाल्ने भनेर मात्रै लगाएको, धर्म परिवर्तन भन्ने चाहिँ होइन है त। टेबल पनि मिलाइसकेँ मैले त, हेर्नु न। अब एकछिनमा नुहाउन पनि पर्नेछ, त्यस पछाडि खाना डिस्प्ले गर्नुपर्नेछ। तर नुहाउनुभन्दा अगाडि चाहिँ म यो पुरा यहाँनिर सबै स्पोन्जा गर्छु। अनि यहाँ हेर्नु न, क्यान्डल पनि क्या मजाले बलिरहेको छ। फ्लोरमा चाहिँ हामी यो युज गर्छौँ किनभने यसमा चाहिँ साङले पनि आउँदैन के, लेखेकै छ। खतुल भाग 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 खतुल ल चाहिँ सबै काम सकिसक्यो। अब मस्त हामी चाहिँ टेलिभिजन हेर्दैछौँ। बोजू भने लुडो खेल्दै हुनुहुन्छ। सबै छ ल सब त
שבת שלום.
मछलिया राख
לא, אין לי, זה עושה לי צרות.
खुन्नै छैन भन्दै हुनुहुन्छ। एक खाता मर्केश भने कोल बस्छ त। ओके, עכשיו מחכים איך קוראים סבתא? אורחים.
אוקיי, כן.
אורחים. We are waiting for our guest.
יאללה, זה finish גם.
מת, הרגת?
הרגתי אותו, תביא טאבלט. אתה תלך מפה, אתה עושה רק שערות. דיל, יום ראשון אתה קונה לו מברשת.
לא, היה לנו איפה?
היא אמרה ג'ולי שיש מברשת טובה לחתולים, ואתה עושה ככה וכל השערות נופלים מהמברשת.
אוקיי.
משהו טוב, אני עם מלא שערות, מלא שערות היא מוציאה.
בוא, חתול, בוא, בוא. यसको लागि कपाल कोर्ने एउटा मेसिन जस्तो कहीँ यो पाउँछ भन्दै हुन्छ, त्यो किन्नु है भन्दै हुन्छ बोजूले। नखाउनु खतुल। ढिलो ढिलो आउनु भएको थियो सबै गेस्टहरू, अनि सबैजना खाएर पनि गइसक्नु भयो। अनि मैले हेर्नु न भाँडा पनि माझिसकेको, आज 8 जना मात्र थियौँ। वाइनको ग्लासलाई त झन् हेर्नु न मैले कस्तो मजाले राखेको छु, ड्राई नै भइसक्यो अहिले त। अनि यहाँ सोफाहरू पनि भताङ भुतुङ भएको छ, सबैजना यहाँ लडीबडी गरेको थियो, त्यही भएर अब भोलि मिलाउनु पर्छ यसलाई। अनि हाम्रो खतुल भने यहाँ सुतेको छ, जिन्दगी हाम्रो खतुलको त छ नि होइन। बाजे बोजूलाई पनि सुताइदिइसकेको आज, झन्डै 12 बज्न आँटिसक्यो, 11:30 भइसकेछ। हामी जहाँ भए पनि, देशमै भए पनि विदेशमै भए पनि कुनै कामलाई प्रेसर लिएर गरेनौँ भने जति काम भए पनि मजै हुँदो रहेछ क्या गर्नु। यस्तो मजा हुन्छ, इन्जोय गर्छ त्यो काममा। आफूलाई यो काम नै हो मेरो, गर्नै पर्छ भन्ने खालको चाहिँ आफूले मनमा राखेर गर्नुपर्ने हुन्छ कि, तर प्रेसर चाहिँ लिनु हुँदैन क्या। सबै काम इजी र मजाले रमाइलो गर्दै नै हुन्छ। हेर्नु न, म त भ्लग बनाउँदा बनाउँदै कामहरू सबै सकिसकेँ। यदि प्रेसर लिने हो भने काम नभएको काममा पनि क्या यति गाह्रो हुन्छ। सेक्युरिटी गार्डलाई नै हेर्नु न, उनीहरूको के काम हुन्छ र, तर पनि उनीहरू यस्तो साह्रो थाकेको हुन्छ कि ओहो यताबाट कराउने हो कि उताबाट कराउने हो कि, यताबाट गाडी पो गइसक्यो कि गेटबाट, ठुलो मान्छेहरू पो आउँदैछ कि, कसैलाई मैले के पो गरिरहेको छु कि, यस्तो प्रेसर उनीहरूलाई जहिले हुन्छ। त्यो भएर अरू फिजिकल्ली हार्डवर्क गर्ने भन्दा सेक्युरिटी गार्ड ज्यादा थाकेको जस्तो मलाई लाग्छ। त्यही भएर काममा इन्जोय गर्दै भ्लगिङ गर्दै काम गऱ्यो भने प्रेसर भएको जस्तो नि हुँदैन, थाकेको जस्तो नि हुँदैन। अनि अब म पनि सुत्नुपर्ने हुन्छ, भ्लगलाई एन्ड गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.